Never mind. Oh, I.
आभारी छु, किनभने मलाई यो बिन्दुसम्म ल्याउन मेरो जीवनको मोड बदलिदिने एउटा निर्णायक मेन्टर हुनुहुन्थ्यो उहाँ, एउटा मेरो गुरु हुनुहुन्थ्यो। त्यस अर्थमा उहाँको सम्मानमा यो महत्त्वपूर्ण कार्यक्रमको आयोजनाका निम्ति म आयोजक साथीहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। कुनै वैयक्तिक गुणबाट, मेरिटका कारणले होइन, जन्मसिद्ध श्रेष्ठताका कारणले, राजाको छोरो हुनुका कारणले राजा हुने, कुनै ठुलो मान्छेको छोरो हुनुको नाताले उच्च आसनमा बस्न योग्य ठानिने त्यो जन्मसिद्ध श्रेष्ठताको एउटा सामन्ती पाखण्डलाई हामीले समाप्त पारेका छौँ, राजतन्त्र अन्त्य गरेका छौँ र आज जनताको छोरो या जनताका छोरीहरू देशको सर्वोच्च पदमा पुग्ने गणतन्त्रात्मक पद्धति हामीले स्थापित गरेका छौँ। वास्तवमा गणतन्त्र स्थापना गरेर हामीले जीवराज आश्रित जस्ता योद्धाहरूमा एउटा सम्मान व्यक्त गरेका छौँ, उहाँहरूप्रति साँचो श्रद्धाञ्जली अर्पण गरेका छौँ। देशमा लामो समयसम्म कहिले राणाहरूको नाउँमा, कहिले पञ्चायतको नाउँमा, कहिले राजतन्त्रको नाउँमा विभिन्न रूपका अधिनायकवादहरू चले। जनताले बोल्न नपाउने, जनताले लेख्न नपाउने, जनता सङ्गठित हुन नपाउने, आफूले मन लागेको विचार रोज्न या मन लागेका प्रतिनिधि चुन्न नपाइने, बोले बापत दण्डित हुनुपर्ने, मारिनुपर्ने, यो स्थितिलाई अन्त्य गर्दै आज हामीले देशमा सम्पूर्ण विश्वव्यापी लोकतान्त्रिक मूल्य मान्यता सहितको लोकतान्त्रिक प्रणाली स्थापना गरेका छौँ र लोकतन्त्र स्थापना गरेर हामीले हाम्रा अग्रजहरूलाई सम्मान व्यक्त गरेका छौँ, उहाँहरूलाई श्रद्धाञ्जली दिएका छौँ। हामीले चाहेर या हामीले नचाहेर हाम्रो देश 10 वर्ष लामो सशस्त्र द्वन्द्वमा होमियो। 17,000 भन्दा बढी नेपाली दाजुभाइ दिदीबहिनीहरूले जीवन अर्पिनु पर्यो, चाहे ती राज्य पक्षका हुन् चाहे तत्कालीन विद्रोही पक्षका। हजारौँ हजार मान्छेहरू घाइते हुनु पर्यो। अझै पनि 1200-1300 मान्छेहरू बेपत्ता छन्। तपाईँ कल्पना गर्न सक्नुहुन्छ ती बेपत्ता भएका योद्धाहरूका परिवारको पीडा। मान्छे मरिसके त बिस्तारै घाउ निको हुँदै खाटा बस्दै जान्छ, तर कल्पना गर्नुहोस्, आज आउला कि भन्यो, भोलि आउला कि भन्यो, राति मध्यरातमा उठेर ढोका खोल्यो, बाहिर हेऱ्यो, केही पनि देखिँदैन, छोरा आउला छोरी आउला भन्दै पर्खेर बसिरहने ती योद्धाहरूको पीडा शब्दले वर्णन गर्न नसकिनेछ। त्यसरी हामीले सयौँ योद्धाहरूलाई गुमायौँ, हजारौँ योद्धाहरू घाइते अपाङ्ग हुनुभयो, 17,000को ज्यान गयो, पचासौँ हजारले आफ्नो थात थलो छोड्नु पर्यो। द्वन्द्वले हामीलाई निकै आक्रान्त तुल्यायो। आज हामीले त्यो द्वन्द्वलाई बडो कुशलतापूर्वक शान्तिमा रूपान्तरित गरेका छौँ। मौलिक ढङ्गले नेपालको शान्ति प्रक्रिया स्थापना गरेका छौँ। आज नेपालको शान्ति प्रक्रिया संसारमै एउटा एकदमै आकर्षणको विषय बनेको छ। भर्खरै हामी सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा संयुक्त राष्ट्रसङ्घको 73औं महासभामा सहभागी भएर फर्केका छौँ। त्यहाँ जब नेपाल उभियो, त्यहाँ जब नेपालले आफ्ना उपलब्धिहरूको बारेमा वर्णन गर्न थाल्यो, संसारभरका राष्ट्राध्यक्षहरू, सरकार प्रमुखहरू, डेलिगेसनले बडो उत्सुकताका साथ नेपालको भनाइ सुने, नेपाललाई बधाई दिए। धन्यवाद छ तपाईँहरूले यति राम्रोसँग नेपालको शान्ति प्रक्रियालाई सम्पन्न गर्नुभयो, हामी तपाईँहरूबाट सिक्न चाहन्छौँ। अहिले काठमाडौँमा कहिले अफगानिस्तानबाट, कहिले बर्माबाट, कहिले सुडानबाट नेपालको शान्ति प्रक्रियाको बारेमा सिक्नको लागि डेलिगेसनहरू आउने गर्छन्। परराष्ट्र मन्त्रीको हैसियतले मैले उहाँहरूसँग अन्तर्क्रियाहरू गर्छु, नेपालका अनुभवहरू सेयर गर्छु। हामीले यो उपलब्धि हासिल गरेका छौँ र यसो गरेर पनि हामीले उहाँहरूलाई श्रद्धाञ्जली दिएका छौँ। विदेशी अनेकौं षड्यन्त्रहरूलाई परास्त गरेर नेपाललाई जात जातमा, धर्म धर्ममा, भूगोल भूगोलमा, पहाड र मधेसमा विभाजित गर्न चाहने षड्यन्त्रहरूलाई परास्त गरेर र नेपाललाई एक ढिक्का राखेर आज हामीले हाम्रा अग्रजहरूलाई सम्मान प्रदान गरेका छौँ। जीवराज आश्रित लगायतकालाई श्रद्धाञ्जली अर्पण गरेका छौँ। मैले भन्न खोजेको कुरा के हो भने जीवराज आश्रितले जे कुरा गर्नुभएको थियो, जे सपना देख्नुभएको थियो, त्यो खेर गएको छैन। उहाँको पदचिन्ह पछ्याउँदै हामीले आज मुलुकलाई यो ठाउँमा ल्याइ पुर्याएका छौँ। निकै ठुलो उपलब्धि हामीले हासिल गरेका छौँ। अब नेपालको राजनीतिक अधिकार प्राप्तिको लडाईँ टुङ्गिएको छ। राजनीतिक मुद्दाहरू आधारभूत रूपमा किनारा लागेका छन्। केही बाँकी छन् भने पनि यही संविधानलाई कार्यान्वयन गर्ने क्रममा, यसलाई अभ्यासमा लैजाने क्रममा त्यही मिल्छन्। बाधे बाधे जायते तत्त्वबोध भने जस्तो तीबाट हामीले समस्याको समाधान गर्न सक्छौँ। अब हाम्रा अगाडि एउटा नयाँ चुनौती छ। इतिहासको एउटा कालखण्ड त हामीले पुरा गर्यौँ र लोकतन्त्रको लडाईँ जित्यौँ, तर अर्को लडाईँ बाँकी छ हाम्रा सामु। गरिबी विरुद्धको लडाईँ, अभाव विरुद्धको लडाईँ, बेरोजगारी विरुद्धको लडाईँ, अन्धकार विरुद्धको लडाईँ, पछौटेपन विरुद्धको लडाईँ। अब हाम्रो लडाईँ यही कुरामा केन्द्रित छ। यही लडाईँ लड्नको निम्ति सजिलो होस् भनेर गत वर्ष सम्पन्न निर्वाचनमा यहाँहरूले माथिदेखि तलसम्म हाम्रा जनप्रतिनिधिहरूलाई निर्वाचित गर्नुभएको छ। आज 753वटा स्थानीय सरकारहरू, 7वटा प्रादेशिक सरकार र एउटा केन्द्रीय अर्थात् सङ्घीय सरकारले यो देशको रूपान्तरणको निम्ति हामी अहोरात्र काम गरिरहेका छौँ। समृद्ध नेपाल र सुखी नेपाली हाम्रा सपनाहरू छन्। हामीले सङ्कल्प गरेका छौँ, अबको 3 वर्षभित्र हामी हाम्रो नेपाललाई अति अल्पविकसित अवस्थाबाट विकासशील देशको दर्जामा लैजान्छौँ। अबको 12 वर्षभित्र सन् 2030 सम्म नेपाल मध्यम आय भएको मुलुकमा पुग्छ। संयुक्त राष्ट्रसङ्घका सबै 17वटा दिगो विकास लक्ष्यहरूलाई हामी सम्पन्न गर्छौँ र करले वैदेशिक रोजगारीमा जानुपर्ने, करले बुढा भएका बाबाआमाहरूलाई, भर्खरै सुत्केरी भएका श्रीमतीहरूलाई छोडेर खाडी र मलेसियामा 50 डिग्रीको तातोमा पिल्सिन जानुपर्ने बाध्यतालाई हामी 10 वर्षभित्र अन्त्य गर्छौँ। एउटा सङ्कल्प हामीले गरेका छौँ। धन्यवाद छ नेपाली जनतालाई, जसले एउटा बलियो, स्थिर र प्रष्ट बहुमत प्राप्त, झन्डै 2/3 बहुमत प्राप्त सरकारको पक्षमा आफ्नो अभिमत दिनुभएको छ। वर्षै पछि सरकार फेरिँदा हाम्रा सपनाहरू च्यातिएका छन्। वर्षै पछि बजेटहरू फेरिँदा या नीतिहरू फेरिँदा हाम्रा सपनाहरू ध्वस्त भएका छन्। त्यसो नहोस् भन्नका निम्ति एउटा बलियो स्थिर सरकार तपाईहरूले हामीलाई दिनुभएको छ। म तपाईहरूलाई धन्यवाद भन्न चाहन्छु। यो जनादेश देश बनाउनुको लागि हो। यो सरकारबाट तपाईहरूले गर्नुभएका अपेक्षाहरू प्रति हामी एकदमै सजग छौँ। त्यही भएर नै हामीले गएको 8 महिनामा सङ्घीयताको जगलाई बलियो बनाउने काम गरेका छौँ। शून्यबाट सुरु गरेर आज 3 तहकै सरकारहरू स्मुथली सुचारू हुने एउटा आधार सृजना भएको छ। प्रदेश र स्थानीय तहहरूलाई नमुना कानुनहरू दिने, कर्मचारीहरू खटन पटन गर्ने, बजेटहरू एलोकेसन गर्ने र सरकारहरू सञ्चालन गर्ने आधारहरू सृजना भएका छन्। गएको 8 महिनामा हामीले हाम्रो देशको बाह्य सम्बन्धलाई, छिमेक सम्बन्धलाई, अन्तर्राष्ट्रिय सम्बन्धलाई एकदमै अनुकूल बनाएका छौँ। कुनै बेला नेपालमाथि नाकाबन्दी थियो, कुनै बेला नेपालको संविधान संशोधन हुने कि नहुने भन्ने कुरा काठमाडौँमा संविधान सभाभित्र या क्याबिनेट बैठकमा होइन, विदेशका राजधानीहरूमा छलफल हुने जस्तो एउटा लज्जास्पद अवस्था कुनै बेला थियो। आज त्यसलाई हामीले अन्त्य गरेका छौँ। आज हामीले भारतसँग विगतका सारा सहमतिहरूलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्दै अब नेपाल भूपरिवेष्टित भए पनि नारायणी नदी भएर, कोशी नदी भएर गङ्गाको बाटो कलकत्तासम्म पुग्न पाउने गरी जलमार्गको बाटो खोलेका छौँ, रेलमार्गको बाटो खोलेका छौँ, सार्वभौम समानताको सिद्धान्त स्थापित गरेका छौँ। 1950 को सन्धि जस्ता नेपाललाई बिजाइरहने तत्त्वहरूलाई, पक्षहरूलाई हामीले अन्त्य गरेका छौँ। त्यसै गरी मित्र राष्ट्र चीनसँग रेल राजमार्गहरू, बन्दरगाहहरू अनेकौं माध्यमहरूबाट विकासमा साझेदारीका निर्णयहरू गरेका छौँ। नेपालले पटक पटक नाकाबन्दीको सामना गर्नु पर्यो। गएको 50 वर्षमा नेपालले 3 चोटि नाकाबन्दीको सामना गर्नु पर्यो। अब आउने पुस्ताले कहिल्यै नाकाबन्दी भोग्न नपरोस् भनेर हामीले चीनसँग भर्खरै यातायात र पारवहन प्रोटोकलमा सहमति गरेका छौँ। अब हामी नेपालको उत्तरी नाका हुँदै चीनको जुनसुकै बाटो प्रयोग गरेर पनि चिनिया बन्दरगाहहरू हुँदै समुद्रसम्म पुग्न सक्छौँ। अब नेपालमा कहिल्यै नाकाबन्दी लाग्ने छैन। त्यो तहसम्म हामीले हाम्रा सम्बन्धहरूलाई उजागर अगाडि बढाएका छौँ। हामीले मौलिक अधिकार सम्बन्धी अनेकौं कानुनहरू बनाएर अब निशुल्क माध्यमिक तहसम्म निशुल्क शिक्षा, आधारभूत स्वास्थ्य निशुल्क, रोजगारीको प्रत्याभूति, आवास र खाद्यका ग्यारेन्टी लगायत मौलिक अधिकारहरूको कार्यान्वयनको ढोका खोलेका छौँ। अब यो ढङ्गले गएको 8 महिनामा सरकारले संविधानको कार्यान्वयन गर्दै सुखी नेपाली समृद्ध नेपाल निर्माणको दिशामा कामहरू गरेको छ। यातायात क्षेत्रमा रहेका सिन्डिकेटलाई ध्वस्त पारिएको छ। नेपाललाई ट्रान्जिट बनाएर गर्ने सुनको तस्करीको जालोलाई तोड्ने काम गरिएको छ। भारतको गोवामा बसेर या ब्याङ्ककमा बसेर फोनको भरमा नेपाली व्यापारीहरूलाई धम्की दिँदै मागे जति फिरौती नदिएदेखि हत्या गर्ने त्यस्ता डनहरू र त्यो आपराधिक सञ्जाललाई तोडिएको छ। र अब छिट्टै वर्तमान अब सरकारले एकातिर भ्रष्टाचारका डरलाग्दा काण्डहरूलाई निस्तेज गर्ने गरी भ्रष्टहरूको गुणमा हात हाल्दैछ। भ्रष्टहरू जोसुकै हुन्, उनीहरूको खल्तीमा जुनसुकै पार्टीको सदस्यता होस्, भ्रष्टाचारीहरू भ्रष्टाचारी हुन्, उनीहरूलाई बाँकी छोडिने छैन। उनीहरूको अनुहार हेरेर भ्रष्टाचारमाथि निर्ममतापूर्वक कारवाही गरिनेछ। अब विकासको दिशामा मुलुकलाई अगाडि लैजान चारवटा पूर्व पश्चिम राजमार्गहरू, हुलाकी राजमार्ग, महेन्द्र राजमार्गको विस्तार, मध्य पहाडी लोकमार्ग र मदन भण्डारी राष्ट्रिय राजमार्ग, चारवटा पूर्व पश्चिम राजमार्गहरू, छवटा उत्तर दक्षिण राजमार्गहरू, मेची राष्ट्रिय राजमार्ग, किमाथाङका विराटनगर कोशी करिडोर, केरुङ ठोरी त्रिशुली करिडोर, कोरला हुँदै यही रिडी भएर गुल्मी भएर जाने कालीगण्डकी करिडोर, त्यस्तै गरी कर्णाली करिडोर र महाकाली राजमार्ग गरेर छवटा उत्तर दक्षिण र चारवटा पूर्व पश्चिम हाइवे मार्फत देशलाई यातायात सञ्जालमा अगाडि बढाइँदैछ। काठमाडौँ तराई फास्ट ट्र्याकलाई 4 वर्षभित्र सम्पन्न गर्ने र चीनको केरुङ हुँदै काठमाडौँ रेल जोड्ने, भारतको रक्सौल हुँदै काठमाडौँ रेल जोड्ने र पूर्व पश्चिम रेलमार्ग मार्फत यसरी 12-13वटा ठुला राष्ट्रिय यातायात सञ्जालहरू अगाडि बढाइँदैछ। ठुल्ठुला जलविद्युत योजनाहरू मार्फत 10 वर्षभित्रमा 10,000 मेगावाट विद्युत मार्फत नेपाललाई त उज्यालो बनाउँछौँ बनाउँछौँ हामी। अब पेट्रोलियम पदार्थमाथिको निर्भरतालाई अन्त्य गरेर हाम्रा भान्साहरूमा विदेशबाट आयातित ग्यास सिलिन्डर होइन, आफ्नै देशमा उत्पादन भएको बिजुलीले हाम्रा खाना पकाउने र विदेशी निर्भरतालाई अन्त्य गर्ने गरी हामी ठुलो स्केलमा जलविद्युतका कार्यक्रमहरूलाई अगाडि बढाउँदैछौँ। सिँचाइका कार्यक्रमहरू, एयरपोर्टहरू निर्माण गर्दै नेपाललाई, किनभने हामीले गएको 20 वर्ष सशस्त्र द्वन्द्व र सङ्क्रमणकालका कारणले विकासका धेरै महत्त्वपूर्ण अवसरहरू गुमायौँ। 20 वर्ष अगाडि जन्मेको बच्चा आज वयस्क भएको छ, तर उसले आफ्नो उमेरमा विकास देख्न पाएन। यो क्षतिपूर्ति हुने गरी हामी विकासलाई तीव्रता दिँदैछौँ। तेस्रो, हामीले जनताको जीवनमा तत्काल परिवर्तन ल्याउने गरी जस्तो युनिभर्सल हेल्थ बिमा ल्याउँदैछौँ। प्रत्येक नागरिकलाई स्वास्थ्य बिमामा बाँधेर, किनभने अहिले प्राइभेट हस्पिटलहरूमा गएर गरिबका छोराछोरीले उपचार गर्ने अवस्था छैन। काल पर्खिनु बाहेक हामीसँग विकल्प छैन। यो कुरालाई अन्त्य गर्नको निम्ति हामी सबै नागरिकलाई स्वास्थ्य बिमामा बाँधेर वर्षको 1 लाखसम्मको निशुल्क औषधि गर्न सक्ने गरी स्वास्थ्य बिमा, त्यस्तै गरी शिक्षाहरू, वृद्ध भत्ता बढाउने कुराहरूदेखि लिएर महिलाहरूलाई आत्मनिर्भर बनाउने कुरादेखि लिएर युवा स्वरोजगार कार्यक्रमहरू र युवा रोजगारीका कार्यक्रमहरूलाई हामी अगाडि बढाउँदैछौँ। सकभर हामी हाम्रा युवाहरूलाई देशभित्रै रोजगारी दिन चाहन्छौँ। कथम कदाचित बाहिर जानु पर्यो भने पनि अहिले वैदेशिक रोजगारी असाध्यै असुरक्षित छ, असाध्यै ठगी छ। त्यहाँ हामीले भर्खरै मलेसियासँग एउटा समझदारी बनाएका छौँ। यही कार्तिक 12 गते समझदारीमा हस्ताक्षर हुनेछ। अब मलेसिया जान चाहने कुनै पनि युवाहरूले एक पैसा एक कौडी खर्च गर्नुपर्ने छैन। आते जाते टिकट, भिसा खर्च, मेडिकल टेस्ट, इन्सुरेन्स लगायत सबै कुराहरू रोजगारदाताले दिने गरी हामीले त्यो सम्झौता गर्दैछौँ, जसमा मैले माननीय श्रम मन्त्री गोकर्ण विष्टजीले हामीले भूमिका खेलेका छौँ। यसरी देशलाई विकासको नयाँ बाटोमा लैजान वर्तमान सरकार लागिरहेको विश्वास म यहाँहरूलाई दिलाउन चाहन्छु। तपाईँहरूले यो सरकारप्रति जे विश्वास र भरोसा गर्नुभएको छ त्यसलाई हामी कदापि पनि कमजोर हुन दिने छैनौँ, त्यसलाई कदापि पनि ओइलाउन दिने छैनौँ। यो देश बन्छ, हामी बनाउँछौँ। केन्द्र सरकारले आफूले तोकिएका कामहरू गर्छ, प्रदेश सरकारहरू त्यसै गरी लागिरहेका छन्, स्थानीय सरकारहरू त्यसै गरी उहाँहरू लागिरहनु भएको छ। तिनै तहका सरकारहरूको समन्वयबाट हामी कामहरूलाई अगाडि बढाउँछौँ। राजनीतिक लडाइँ सकिएसँगै अब दलहरू बिचमा पनि हिजोको जस्तो दूरी छैन। सत्ताले ल्याएको जे कुरा पनि प्रतिपक्षले विरोधै गर्नुपर्ने, प्रतिपक्षले जे ल्याए पनि सत्ताले रिजेक्ट गर्नुपर्ने, अब त्यो परिभाषा सबै पक्ष हौँ। हाम्रो प्रतिपक्ष भनेको गरिबी हो, हाम्रो प्रतिपक्ष भनेको बेरोजगारी हो, हाम्रो शत्रु भनेको पछौटेपन हो। त्यसको विरुद्ध लड्न हामी सबै राजनीतिक दलहरूलाई हातेमालो गरेर अगाडि बढ्न आग्रह गर्दछौँ। वर्तमान सरकार सबैलाई साथमा लिएर यो देशले भोगिरहेका समस्याहरू समाधान गर्न र देशलाई समृद्ध बनाउन चाहन्छ। त्यसका निम्ति अगाडि बढिरहेको तपाईँहरूको त्यो विश्वासलाई पुरा गरी छाड्ने सङ्कल्प म यहाँहरूसँग दोहोऱ्याउन चाहन्छु। यहाँहरूले गत निर्वाचनमा मलाई आफ्नो अमूल्य मत दिएर प्रतिनिधि सभा सदस्यको रूपमा निर्वाचित गर्नुभएको छ। म तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको मतको कारणले आज म नेपाल सरकारमा परराष्ट्र मन्त्रालय जस्तो एउटा अत्यन्त गरिमामय जिम्मेवारीमा छु। तपाईँहरूको प्रतिनिधिको रूपमा न्युयोर्कमा पाउँदा, ब्रसेल्समा बोल्न पाउँदा, त्यहाँ रहेर नेपालको राष्ट्रिय हितको पक्ष पोषण गर्न पाउँदा, नेपालका विरुद्ध हुने षड्यन्त्रहरूको विरुद्ध अग्रिम मोर्चामा रहेर लड्न पाउँदा मलाई अत्यन्त गौरव अनुभूति भएको छ। म तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले म मार्फत थुप्रै विकासका कुराहरू अपेक्षा गर्नुभएको छ। अघि वडा अध्यक्ष गोकर्णजीले बताउनु भएको छ, हामी समग्र गुल्मीलाई एउटा नमुना बनाउन चाहन्छौँ। यो 1 नम्बर निर्वाचन क्षेत्रमा चाहे कालीगण्डकी करिडोरलाई विस्तार गर्ने कुरा होस्, चाहे रुद्रवेणीदेखि वामीको बाटोलाई स्तरोन्नत गर्ने कुरा होस्, चाहे चोरकाटे शान्तिपुर मोटर बाटो पिच गर्ने कुरा होस्, चाहे प्रतिघाट ग्वागा शान्तिपुर हुँदै इन्द्रेगौडासम्म पुग्ने बाटो स्तरोन्नत गर्ने कुरा होस्, चाहे विभिन्न अन्य सडकहरू, विद्यालयका समस्याहरू, खानेपानीका समस्याहरू हुन्, ती सबै मेरो नोटिसमा छन्, मेरो डायरीमा छन्, मेरो स्मरणमा ताजै छन्। म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, ती सबै यहाँहरूका अपेक्षाहरू पुरा हुनेछन्। चुनावमा हामीले जे बोलेका छौँ ती पुरा गर्नका लागि गरिएका बाचा हुन्, चुनावमा बाँडिएका आश्वासनका पोका होइनन्, तिनीहरूलाई पुरा गरिनेछ। हामी तिनै तहसँग समन्वय गरेर यी हाम्रा योजनाहरूलाई पुरा गर्नेछौँ। यो जीवराज आश्रित जन्मिएको ठाउँ, यो जीवराज आश्रितले पसिना बगाउनु भएको ठाउँ, उहाँले कखरा सिकेको ठाउँ, यहाँबाट राष्ट्रलाई उज्यालो छरेको ठाउँ, यसलाई नमुना बनाउन तपाईँहरूले चाल्ने हरेक कदममा मेरो सदैव साथ रहनेछ। म त्यो सङ्कल्प पनि, त्यो विश्वास पनि यहाँहरूलाई दिलाउन चाहन्छु।